ल है, welcome to everyone है, and good evening to everyone, and welcome to the our after SE bridge course in Easy My Learning classes. Okay, and myself Bikram Kumar Shah, MBBS second year student, BPKHS Dharan है, and here today I'm going to teach you the chemistry for especially the it is our quad session, and we have already completed the quad of the Trinity set 1, and we are now in the CCRC set 1. Hey, okay. I hope all of you are enjoying the session, and let's begin our session, right?
Okay sir.
Okay. अनि यो यसमा चाहिँ हाम्रो क्वेसन चाहिँ 10 नम्बरदेखि लिएर 17 नम्बरसम्म छ।
Okay sir.
Let's do it. ल, क्वेसन नम्बर 10, मेरा प्यारा भाइ बहिनीहरू भन।
क्या? D number, D number.
D sir.
D number.
D number कि A number?
D number.
D number, A number decomposition reaction हो।
D number.
Decomposition छ sir.
Good. ल, कम्बिनेसन रियाक्सन है। कम्बिनेसन रियाक्सनको अर्को अर्को नाम कतिचोटि भन्नु हेर त, अब सबैलाई याद पनि भइहाल्यो होला है।
Ionization, Addition reaction.
Addition, synthesis.
ल ल ल ल ल, एकैछिन एकैछिन, एन्सर डी। त्यो भनेको के हो? Na plus O2 ले के दिँदैछ? Na2O दिँदैछ।
हो।
अघि आउनुभएको दाइले चिन्यो?
हो।
को थियो भन त?
आनन्द सर हुनुहुन्थ्यो।
ए चिन्छ ल, ठिक छ है, ठिक छ। एन्सर डी चाहिँ यसमा धेरै
चस्मा लाउनुहुन्छ नि त्यही भएर।
हजुर भन।
चस्मा लाउनुहुन्छ नि त्यही भएर।
ल, क्वेसन नम्बर 11 भन। King of chemical A H2SO4
King of acid हुन्छ।
King of acid.
हो र?
King of
हो र?
हो।
acid.
तिम्रो कहाँ पऱ्यो किङ अफ एसिड यो भन त मलाई।
Guess गरे sir.
Yes sir, acid होते हैं।
तिमीहरू साइन्स बुक कुन पब्लिकेसनको पढेको थियो क्लास 10 यो भन त मलाई।
रिलायन्स।
अरू अरू
कोसिस होला।
Reliance.
मैले विद्यार्थी पब्लिकेसन्स पढेको थिएँ आफ्नो 10 मा हुँदा, ठिक छ।
के सर, विद्यार्थी पब्लिकेसन थियो, हामीहरूमा हटाइदियो के?
अनि ए ठिक छ ठिक छ ठिक छ। सुन, विद्यार्थी सुन्नुहोस् र, त्यो विद्यार्थी पब्लिकेसनमा जहाँ एसिड भन्ने च्याप्टर थियो त्यहाँ ठ्याक्कै हाइलाइट गरेर भनेको थियो H2SO4 is a king of chemical.
अनि रिलायन्स ल्याएको थियो।
के भनेको थियो?
लाग्दैन थियो।
King of chemical. अब सुन है, किङ अफ एसिड र किङ अफ केमिकलमा फरक के छ है? किङ अफ एसिड हो, H2SO4 king of acid हो। यसको मतलब किङ अफ एसिड भन्नुको मतलब केमा मात्र कम्पेयर गर्नु, एसिडको भित्र मात्र कम्पेयर गर्नु हो नि त।
हो।
तर किङ अफ केमिकल भन्नुको मतलब के हो? तिमी एसिडमा पनि कम्पेयर गर, बेसमा पनि कम्पेयर गर, अरू जति पनि कम्पाउन्ड छ नि दुनियाँभरमा सबसँग कम्पेयर गर के। अनि सबसँग कम्पेयर गर्दाखेरि सबभन्दा मोस्टली युज गर्ने, मतलब यो वर्ल्डमा सबभन्दा मोस्टली युज गर्ने केमिकल चाहिँ कुन हो? बुझेन मेरो कुरा? यो वर्ल्डमा धेरै केमिकल छ नि, त्यो केमिकल सबभन्दा मोस्ट वाइडली युज गर्ने केमिकल चाहिँ कुन हो? यही हो।
H2SO4.
हो, यो H2SO4 हो। त्यसैले H2SO4 लाई किङ अफ केमिकल भनेको।
हो सर।
यदि किङ अफ केमिकल पनि छ र किङ अफ एसिड पनि छ भने बेस्ट एन्सर चाहिँ किङ अफ केमिकल हुन्छ है। ल मेरा भाइ बहिनीहरू, आजबाट चाहिँ सोचाउ ल यो।
हो सर। ल।
Okay
okay.
Okay, best answer है। ल 12 नम्बर भन।
Hydrogen.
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 सबलाई थाहा छ, लाइटेस्ट ग्यास, केही भन्नै पर्दैन, hydrogen. What is the molecular form limonite भन।
Limonite, lime भनेपछि
लाइम वाटरतिर नजानु, लाइम स्टोनतिर नजानु है।
सुनेको। Sir, C number.
यो Limonite भनेको ओर अफ आइरन हो। के हो?
C number.
Good, C number है। Fe2O3 dot 3 वटा पानी, यो भनेको लाइमोनाइट हो। याद गर्नु है, यो ओर अफ आइरन हो। हेमाटाइट, म्याग्नेटाइट, लाइमोनाइट जस्तो कुराहरू चाहिँ, अनि आइरन पाइराइट जस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ ल। In the given example which one is the detergent भन, कुन डिटर्जेन्ट हो?
सर यो अल्का बेन्जिन सल्फोनेट।
गुड, राम्रो छ है। यो जुन डिडिटी दिएको छ नि, डिडिटी भनेको इन्सेक्टिसाइड हो। के हो?
हो सर, इन्सेक्टिसाइड्स हो। डाइक्लोरो डाइफेनोल।
टी त यतिकै हो, टी यतिकै हुँदैन। डी भनेको पोटास एलम, अस्ति भनेको थिएँ। पोटास एलमको युज के हो भन त? बिर्स्यो। वाटर प्युरिफायर भनेको थिएन ओइ भाइ।
Yes, sir.
यस्तो काम पनि त्यही गर्ने थियो, मार्ने वाला, जब मार्ने वाला।
ए पनि त्यस्तो हुँदैन है, सोडियम सल्फेटहरू हुँदैन। यो अल्काइलवाला नै एन्सर हुन्छ। कुन हुन्छ? Alkyl benzene
Benzene sulphonate.
Sulphonate, B हुन्छ है। ल, which one of the following is example of organic insecticide? ल अर्ग्यानिक सोध्दैछ है, ध्यान दिएर भन्नु।
यो फ्लोराइड्स या अल्ड्रिन।
Lime,
यो ए र डीमा कुनै हुन्छ हुँदैन?
कुन हुन्छ, के लाग्दैछ अर्ग्यानिक इन्सेक्टिसाइडमा?
lime sulfur.
A number.
के हुन्छ? Lime sulphur.
Yes, sir.
Sir, ए र डीमा कुनै लाग्दैछ।
यस्तो सुन, यो जुन लाइम भन्ने टर्म छ नि अनि सल्फर भन्ने टर्म छ है, ठिक छ। लाइम भनेर सिम्पली हामी के लिन्छौँ भने COH whole टूलाई लिइरहेको हुन्छ है। अनि यो अर्ग्यानिक कहाँबाट लाग्छ
मलाई लागेन, त्यही भएर पनि।
है? यो अर्ग्यानिक चाहिँ होइन है। अनि लिड आर्सिनेट भन्दैछ, के भन्दैछ? लिड आर्सिनेट। लिड पनि अर्ग्यानिकभित्र पर्दैन है। फ्लोराइड्स र एल्ड्रिन बच्यो, एल्ड्रिन चाहिँ राखौँ है।
त्यही भएर ए र डी भने।
फ्लोराइड्स पनि लगभग छैन कि, एल्ड्रिन कुराहरू यस्तो कुराहरू केही इन्सेक्टिसाइड्सहरूको नामहरू जस्तै छ है।
मेरो तुक्का राइट हुन्छ, बुझिहालेँ म।
भनौँ number of electrons in Fe3+।
FE थ्रीमा sir.
सोचेर बोल्छु सबैजना,
अँ सर।
के गर्छ सबैजनाले सोचेर बोल्छ।
23वटा।
हजुर
23वटा।
23वटा, गुड, राम्रो छ है मेरो भाइ। अरू सबै भाइ
प्लस छ भने माइनस।
बहिनीहरू सबैलाई त्यही लाग्छ? के लाग्छ भन भन, म तिमीहरूको एन्सरमा छु है।
सर, तिनीहरू भन्दैनन् होला। आफ्नै विचार सोध्नु सर।
ल त्यो भाइले भनेको चाहिँ ठिक छ है। यो आइरनको एटोमिक नम्बर चाहिँ कति हुन्छ?
26 नै हुन्छ नि।
गुड, राम्रो। त्यसमा त टाउको दुखाउनु पर्ने कुरै होइन नि त। अनि 26 भनेको यसको एटोमिक, सिम्पली भन्दाखेरि 26 भनेको यसको एटोमिक नम्बर भयो। अनि 26 यसको एटोमिक नम्बर हो भने म कतिचोटि भनेको थिएँ, यो प्लस भनेको लस अफ इलेक्ट्रोन हो कि गेन अफ इलेक्ट्रोन हो?
Loss of
Sir, loss electron.
Loss of electron हो भने आइरनले पक्कै इलेक्ट्रोन लस गरेको छ। कतिवटा इलेक्ट्रोन लस गर्यो आइरनले?
तिनटा।
तिनवटा लस गर्यो। तिनवटा लस गर्यो भने कतिवटा बच्यो अब?
23.
23टा।
यसको एन्सर के हुन्छ? B. Any doubt?
No doubt.
अर्को भन 17 नम्बर।
पक्नु सर। सल्फाइड आयन भन्दैछ भनेपछि आइटिई छ, आइटिई थ्री हुन्छ। SO3 -2।
Good, राम्रो छ है। SO3 -2 यसरी दिनु भने पनि सल्फाइट आयन हो है यो। तर SO4 -2 भनेको
सल्फाइड आयन होला।
सल्फेट आयन हो। के हो?
ए सल्फेट।
सल्फेट आयन। फेरि के हो?
आइडी पनि वान हो, S2 हो, एस हो सायद sir.
S minus minus, S minus minus छ भने
सल्फर हो त्यो त। ए सल्फाइड।
सल्फाइड। अब यो डी वाला आयो, के आयो? डी वाला।
ल यस्तो नाम यस्तो सिम्पली
सर यो IT ID गरेर याद गरेको छु थोरै थोरै, अनि यो हल्का राम्रै हुन्छ।
अब याद गर अलिकति, ल कन्फ्युजन नहुनु। ल यति नै हो। Okay, and this is all.
sir दुई चारवटा क्वेसन छ
एकछिन, 1 minute. This is all about the एकछिन, 1 minute.
sir. ए भन्नु भन्नु, कन्क्लुड गरिहाल्नु ल।
This is all about the questions of our CCRC set 1, and these all are the our chemistry set. Okay, once have a revision अनि questions एकचोटि हेर्नु होला। Okay, अरू पनि भिडियोजहरू छन्, you can watch and enroll in the entrance session है। Okay, thank you all of you for watching.
Okay
ल रेकर्डिङ चाहिँ अफ गरिदियो, अब तिमी चाहिँ सोध।
sir, the percentage of carbon dioxide in carbogen is
Recording off.
भएछ।